भारतको राजधानी नयाँ दिल्ली सहित विभिन्न सहरमा देखिएको तनाव आज दिनभर पनि जारी रह्यो। आन्दोलनकारी र सुरक्षाकर्मीबीच पटक पटक झडप भयो। प्रदर्शनकारीहरूलाई रोक्न प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रयोग गर्यो भने विभिन्न स्थानबाट आन्दोलनकारीहरूलाई नियन्त्रणमा लियो। संसद भवन, प्रधानमन्त्री निवास र अन्य संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। पछिल्ला दुई दिनमा विकसित घटनाक्रमले यो आन्दोलन अब सामान्य विरोधमा सीमित नरही राष्ट्रिय राजनैतिक बहस र सत्ता पक्षबीचको टकरावको केन्द्र बनेको सङ्केत दिएको छ। यो आन्दोलनको सुरुवात कक्रोच जनता पार्टीले गरेको हो। आन्दोलनकारीहरूका अनुसार भारतका प्रधान न्यायाधीशले युवाहरूलाई लक्षित गर्दै कक्रोच भन्ने अभिव्यक्ति प्रयोग गरेको भन्दै सामाजिक सञ्जालमा त्यसको विरोध स्वरूप कक्रोच नामबाट व्यङ्ग्यात्मक अभियान मिम सुरु भयो। यही अभियान विस्तार हुँदै कक्रोच जनता पार्टीको स्थापना भएको र त्यसपछि आन्दोलनले सङ्गठित रूप लिएको दावी गरिएको छ। सुरुमा आन्दोलनको केन्द्रबिन्दु शिक्षा प्रणालीमा देखिएको अनियमितता, प्रतिस्पर्धात्मक परीक्षामा हुने प्रश्नपत्र चुहावट, भ्रष्टाचार र युवाको भविष्यसँग जोडिएका विषय थिए। विशेष गरी मेडिकल प्रवेश परीक्षा, निट लगायतका परीक्षामा देखिएको प्रश्नपत्र चुहावटले लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै आन्दोलन देशव्यापी बनाइएको थियो। त्यससँगै सामाजिक अभियन्ता सोनम वाङचुकले उठाउँदै आएका सुशासन, पारदर्शिता र नागरिक अधिकारका मुद्दाले पनि आन्दोलनलाई थप ऊर्जा दिएको देखिन्छ। आन्दोलन बिस्तारै राजधानीबाट मुम्बई, कोलकाता, बेङ्गलोर, हैदराबाद लगायतका प्रमुख सहरमा फैलियो। हजारौं विद्यार्थी, युवा तथा सर्वसाधारण सडकमा उत्रिएका छन्। उनीहरूको भनाइमा वर्षौंदेखि दोहोरिँदै आएको प्रश्नपत्र चुहावट, परीक्षा रद्द हुने अवस्था तथा दोषीमाथि प्रभावकारी कारवाही नहुँदा शिक्षा प्रणालीप्रतिको विश्वास गुम्दै गएको छ। यही कारण आन्दोलन अहिले शिक्षा सुधारको मागभन्दा माथि उठेर सुशासन, पारदर्शिता र सरकारी जवाफदेहिताको मुद्दामा केन्द्रित भएको छ। आन्दोलनको अर्को महत्त्वपूर्ण मोड तब आयो जब प्रमुख विपक्षी नेता राहुल गान्धी खुलेर आन्दोलनको पक्षमा उभिए। आन्दोलनकारीसँगको एकबद्धता जनाउँदै उनी र्यालीमा सहभागी भएर सरकारले युवाको आवाज दमन गर्न खोजेको भन्दै खुलेर विरोध जनाए। प्रदर्शनका क्रममा प्रहरीले राहुल गान्धी सहित केही विपक्षी नेताहरूलाई सरकारको नियन्त्रणमा लिएर रिहा गरिसकेको छ। संसदभित्र र सडक दुवैबाट गान्धीले सरकारको आलोचना गर्दै शिक्षा प्रणालीमा देखिएको अनियमितताप्रति सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। राहुल गान्धीको समर्थनसँगै केही कलाकार, सामाजिक अभियन्ता तथा अन्य सार्वजनिक व्यक्तिहरू पनि आन्दोलनको पक्षमा उभिएपछि आन्दोलनले थप राजनीतिक र सामाजिक समर्थन पाएको छ। यससँगै केन्द्र सरकार र विपक्षबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। विपक्षी दलहरूले सरकारले युवाको भविष्यसँग खेलवाड गरेको आरोप लगाइरहेका छन् भने सत्तारूढ दल भारतीय जनता पार्टीले विपक्षले विद्यार्थी आन्दोलनलाई राजनीतिक स्वार्थका लागि प्रयोग गरिरहेको दावी गरेको छ। यसले आन्दोलनलाई केवल विद्यार्थीको आन्दोलन नभई राष्ट्रिय राजनीतिक सङ्घर्षको रूपमा दिएको छ। आन्दोलनकारीहरूको मुख्य माग शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, प्रश्नपत्र चुहावटमा संलग्न सबैमाथि निष्पक्ष अनुसन्धान र कडा कारवाही, प्रतिस्पर्धात्मक परीक्षा प्रणालीमा व्यापक सुधार तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने कानुनी र प्रशासनिक व्यवस्था गर्नु रहेको छ। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावट प्रकरणको छानबिनका लागि फास्ट ट्र्याक अदालत गठन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। दोषीमाथि शीघ्र कानुनी कारवाही गरिने र परीक्षा प्रणालीलाई थप सुरक्षित बनाइने सरकारको भनाइ छ। तर आन्दोलनकारीहरूले आश्वासनभन्दा व्यवहारमा देखिने परिणामको माग गर्दै आन्दोलन जारी रहेका छन्। विश्लेषकहरूका अनुसार अहिलेको आन्दोलन कुनै एक परीक्षा वा एक मन्त्रीको राजीनामाको विषय मात्र होइन। भारतमा हरेक वर्ष करोडौं युवाले सरकारी जागिर र उच्च शिक्षाका लागि प्रतिस्पर्धात्मक परीक्षामा भाग लिन्छन्। तर वर्षौंदेखि दोहोरिँदै आएका प्रश्नपत्र चुहावट, भ्रष्टाचार, बेरोजगारी र प्रशासनिक कमजोरीका कारण युवामा असन्तुष्टि बढ्दै गएको थियो। अहिलेको आन्दोलन त्यही असन्तुष्टिको सङ्गठित अभिव्यक्ति बनेको विश्लेषण गरिएको छ। यदि सरकार र आन्दोलनकारीबीच छिटै संवाद र सहमति हुन सकेन भने आन्दोलन अझ व्यापक बन्न सक्ने सम्भावना छ।
त्यसले शिक्षा प्रणाली मात्र होइन, संसदको काम कारवाही, राजनीतिक स्थायित्व र सार्वजनिक सुरक्षामा समेत प्रभाव पार्न सक्छ। विपक्षी दल, नागरिक समाज र चर्चित व्यक्तित्वहरूको समर्थनले आन्दोलनलाई थप बल दिएको छ भने सरकारका लागि यो गम्भीर राजनीतिक चुनौतीका रूपमा देखिन थालेको छ। अन्तमा भारतमा देखिएको पछिल्लो आन्दोलन अब केवल शिक्षा सुधार वा प्रश्नपत्र चुहावटको मुद्दामा सीमित छैन। यसले युवाको भविष्य, सुशासन, सरकारी जवाबदेहिता र राज्यप्रतिको जनविश्वासमाथि गम्भीर प्रश्न खडा गरेको छ। आन्दोलनलाई केवल सुरक्षा चुनौतीका रूपमा हेरेर बल प्रयोग मार्फत दबाउने प्रयास दीर्घकालीन समाधान हुन सक्दैन। नेपाल, बङ्गलादेश र श्रीलङ्का जस्ता दक्षिण एसियाली मुलुकका अनुभवले पनि देखाएको छ कि यस्ता आन्दोलनको समाधान संवाद, विश्वास र राजनीतिक सहमति मार्फत रोज्नु नै उपयुक्त हुन्छ। त्यस्तै शिक्षा प्रणालीमाथि यति गम्भीर प्रश्न उठिरहेका बेला सरकारले निष्पक्ष र पारदर्शी छानबिनलाई प्राथमिकता दिनै पर्छ। छानबिनबाट शिक्षा मन्त्री वा अन्य कुनै पनि जिम्मेवार व्यक्ति दोषी ठहरिए कानुन अनुसार कारवाही र आवश्यक परे पदबाट हटाउन पनि सरकार पछि हट्नु हुँदैन। अन्तत कुनै पनि लोकतान्त्रिक व्यवस्थामा सरकार, मन्त्री वा पदभन्दा माथि जनताको विश्वास, युवाको भविष्य र राष्ट्रिय हित नै सर्वोपरि हुन्छ।